ल साथीहरू, लोकल काँक्रा। साथीहरू, हामी चाहिँ उहाँको फार्ममा जाँदैछौँ। ए हो, गजब फल्या रहेछ हो। यो साइडमा पनि राम्रो राम्रो फल्दै रहेछ होइन, फल्या रहेछ।
राम्रो हजुर,
यहाँ साइडमा पनि रहेछ, यहाँ रहेछ, यहाँ यस्तो राम्रो फल्या छ साथीहरू त। अहो हो हो। हेलो हेलो साथीहरू, नमस्कार। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु बटुवामा। यति बेला म त्रिवेणी गाउँपालिका वडा नम्बर 6 स्थित सल्याखोलाको सोरेफेरोमा आएको छु। यहाँलाई बटुवामा हार्दिक स्वागत छ बुवा,
हजुर हजुर नमस्कार।
नमस्कार। अनि सन्चै हुनुहुन्छ?
हजुर,
अनि यहाँले तरकारी खेती गर्न थाल्नुभएको कति भयो बुवा?
मैले गर्न लागेको अहिले 15-20 वर्ष जति पुग्न लागेको, थोरै थोरै थियो, अहिले धेरै गर्न लागेको 15 वर्ष जति भयो।
15 वर्ष भयो यहाँले यो तरकारी खेती गर्न थाल्नुभएको। 15 वर्ष भयो। 15 वर्षमा कति रोपनीमा खेती गर्नुभएको छ?
अहिले पहिला त थोरै थोरै हुन्थ्यो, अहिले त 12 रोपनी पनि गरेको
हजुर, 12 रोपनीमा गर्नुभएको छ। ए, अहिले चाहिँ यहाँ टमाटर रोप्नु भएको छ होइन? टमाटर छ, त्योसँगै अब यो सिमीहरू पनि रहेछ अलिअलि होइन?
टमाटर, हरियो खोर्सानी माथि छ त्यो फलाउ।
हरियो खुर्सानीहरू कहाँ छ त? माथि छ।
अन्त
ए, यो मकैहरू रोप्नु भएको छ। कुन जातको मकै हो बुवा यो?
यो हाइब्रिड मकै हो।
हाइब्रिड मकै हो। ए, राम्रो फलाउनु भएको रहेछ। अनि यो हेर्नुहोस् साथीहरू, यो टमाटर होइन, 14-15 रोपनीमा चाहिँ खेती गर्नुभएको छ। शारदा कुमार कृषि उत्पादन सहकारी संस्थाको शेयर सदस्य नम्बर 254 नम्बर सदस्य हुनुहुन्छ। उहाँले चाहिँ अब विगत 12-15 वर्षदेखि कृषि कर्म गर्दै आउनुभएको छ। देख्न सक्नुहुन्छ त्रिवेणी गाउँपालिका वडा नम्बर 6 सल्लेखोलामा रहेको यो तपाईँको फर्मको नाम के हो बुवा?
तारा कृषि फार्म।
तारा कृषि फार्म।
हजुर,
यो चाहिँ कसको नाममा राख्नुभयो यो फर्मको नाम?
फर्मको नाम, फर्मको त छोराको नाममा छ।
होला, यात्राको क्रममा आज चाहिँ त्रिवेणी गाउँपालिका वडा नम्बर 6 मा रहेको यो तारा कृषि फार्ममा आएको छु। तारा कृषि फार्म चाहिँ फलेको मकै हेर्नु साथीहरू, मकै यस्तो खालको फलाउनु भएको छ बुवाले, यस्तो खालको छ। अनि तपाईँको घरमा कतिजनाको परिवार छ बुवा?
हाम्रो परिवार 19 जना छ।
19 जना हुनुहुन्छ।
हजुर, परिवारमा
हजुर
चारवटी छोराबुहारी छन्, एउटा नातिनी बुहारी छ, बुढी छ, अनि चार भाइ छोरा छन्, अरू नाति नातिनी अरू साना बच्चाहरू पढ्ने स्कुल जाने पनि छन्।
हजुर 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 हजुर,
सबै गरी सानोदेखि बड्डासम्म 19 जना छन्।
19 जनाको परिवार हुनुहुन्छ।
हजुर,
ए, 19 जना परिवार चाहिँ कहाँ कहाँ बस्नुहुन्छ बुवा?
कोही त्रिवेणी 4 नम्बर वडामा बस्छन्, छोटो बाटो हाम्रो कोही भएको छैनन्।
हजुर हजुर।
अनि कोही विदेश छन्, कोही गाडीमा चलाउँछन्, कोही कृषिमा गर्छन्।
ए, हजुरको छोराहरू विदेश हुनुहुन्छ,
हजुर, 2 जना विदेश छन्।
गाडी चलाउनुहुन्छ।
हजुर
ए, अनि त्यसपछि यतातिर अहिले खेत रोप्ने कार्यक्रममा खेतीपातीमा व्यस्त हुनुहुन्छ। चाहिँ मकै खेतीहरू गर्नुभएको छ कि तरकारी खेती पनि गर्नुभएको छ माथि फालाबाङ?
हजुर, तरकारी खेती पनि छ, मकै खेती पनि छ।
फालाबाङ।
हजुर
ए, यहाँको माथि अब फालाबाङ भन्दा लेक पऱ्यो, यो चाहिँ बेसी पऱ्यो होइन?
हजुर हजुर,
जम्मा जम्मी यहाँको लेक र बेसी गर्दाखेरि यो खोला र माथि लेकमा गर्दाखेरि कति रोपनी जति जमिन छ बुवा?
हाम्रो 42 रोपनी छ।
42 रोपनी होइन?
हजुर,
42 रोपनी जमिनमा सबैमा तरकारी खेती गर्नुभएको छ कि के छ?
नै सबैमा तरकारी त छैन, 12 रोपनी 13 रोपनीमा तरकारी होला, अरू बाँकीमा ऊ छ। कतैमा सुन्तला छन्, कतैमा अमिला छन्, त्यहाँदेखि कागती छन्।
ए, सुन्तला खेती पनि गर्नुभएको छ अहिले?
हजुर, गरेको छ। अलैँची पनि छन्, त्यहाँबाट ऊ पनि छन्।
ए, अलैँची पनि बेच्नुहुन्छ?
अलैँची पनि अलिअलि भर्खर सुरु गरेको छु, भर्खर सुरु।
ए, भर्खर सुरुवात गर्नुभएको छ।
हजुर,
ए, अनि चाहिँ मकै खेती गर्नुभएको छ। यो चाहिँ खाने बिक्री गर्नलाई हो कि यो खानालाई हो?
मकै त खानाका लागि हो, तरकारी बरु बिक्री गर्छ।
हजुर। ए, तरकारी बिक्री गर्नको लागि, मकै खानको लागि होइन?
मकै त त्यो हरियो खानाका लागि हो।
ए, यो टमाटर कति रुपियाँ केजी दिनुभएको छ यो यहाँ फर्मबाट?
फर्मबाट अब जस्तो भाउ अब घट्यो भने घटीमा दिइन्छ, बजारमा बढ्यो भने बजारमा बढ्यो भने दिइन्छ।
हजुर, बजारमा जस्तो रेट जान्छ त्यस्तै प्रकारले बेच्नु भएको छ।
त्यस्तै हिसाबबाट बजारमा 60 गयो भने यहाँ आफूले 40-45मा दिइन्छ।
ए हजुर हजुर हजुर। यो बोडी कुन जातको बोडी हो बुवा? लोकल हो कि हाइब्रिड हो?
हाइब्रिडै हो।
हाइब्रिड हो है।
हजुर
ए ल साथीहरू, बोडी पनि फलेको छ यहाँ, देख्न सक्नुहुन्छ। यस्तो साइडमा बिक्री गरिसक्नु भएको रहेछ, आज नै टिप्नु भएको रहेछ। ठ्याक्कै टिपेकै समयमा आइयो साथीहरू बोडीहरू होइन।
हजुर,
ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो बोडीहरू छ। यहाँ चाहिँ टमाटरहरू छ, ब्याकग्राउन्डमा चाहिँ मकै खेती छ होइन। त्यस्तो प्रकार देख्न सक्नुहुन्छ। टमाटर तलतिर पाकेको छ बुवा नि, जाउँ ल हेर्नु त। हजुर अँ, टमाटर यस्तो खालको छ। अनि तपाईँहरूलाई चाहिन्छ भने पनि तारा कृषि फार्म, यो त्रिवेणी गाउँपालिका वडा नम्बर 6 होइन बुवा, 6 मा रहेको यो तारा कृषि फार्ममा चाहिँ यहाँले चाहिँ टमाटर खेती गर्नुभएको छ, देख्न सक्नुहुन्छ। टमाटरको बिउ पनि राख्नु भएको छ उहाँले, त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ हामीले। यहाँ चाहिँ साग रोप्नु भएको छ। यो कुन जातको साग हो बुवा? यो मार्फा हो कि के हो?
मार्फा
मार्फा भाजी हो।
यो भाजीको साग रहेछ होइन। टमाटर यो कुन जातको टमाटर हो यो?
यो हमसना,
हेमसोना? हेमसोना।
हमसना भन्छ, गौरो भन्छ, सब अरू को जात भन्छ, को जात कसैले फाइदा दिन्छ भनेर।
ए यो हेमसोना जातको हो नि? ए ए ए ए हो हजुर हजुर। कतिवटा टनेलमा रोप्नु भएको छ तरकारी अहिले? ए माथि गाउँमा पनि छ, गाउँमा पनि छ टनेल? ए यो टमाटर कुन जातको हो?
यो गौरव,
गौरव होइन? ए गौरव जातको टमाटर रोपिसक्नु भएको छ। यो माथि लगाएको यो हरियो के हो बुवा?
यो जाली क्या नेट भन्छ नि, ग्रेड भन्छ नि।
ग्रेनेड भन्ने हो? ए ग्रेनेड यस्तो हुँदो रहेछ है। ए यसो यसो लगाउँदाखेरि घाम अलिक कम हुन्छ भनेर हो, तापक्रम चाहिँ कम होस् भन्नेलाई हो।
हावाले घाम तापक्रम कम हुन्छ,
यो किन झर्या रहेछ है?
सुक्यो, हावाले सुक्यो, पुरानो हुने भइसक्यो।
ए हावा छुटाइदियो। ए ए हजुर,
अब यसलाई सिर्नु पर्छ। अस्ति नै हावाले गर्दा यो छेरी यति आयो राति पुरा टनेल बुढाखेरि
हावाले क्षति गरिदियो। ए ए अनि यता पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ काँक्रा खेती पनि गर्नुभएको रहेछ बुवाले। यो तारा कृषि फर्म, त्रिवेणी गाँउपालिका वडा नम्बर 6।
तल
यो चाहिँ काँक्रा त एकदम राम्रो छ त बुवा, यो लोकल मध्येको काँक्रा हो क्या होइन?
लोकलै मध्येको हो यो, सही राम्रो छ।
देख्दा पनि यस्तो कि एकदम।
80 रुपियाँ किलोले यो मैले बेच्न लगाएँ हो।
हजुर।
80 रुपियाँ बजारमा, श्रीनगर बजारमा 80 रुपियाँमा बेच्छन् आफूले। मैले पहिला 60 रुपियाँमा बेचेँ।
ए ए 60मा अहिले कसरी दिनुभएको छ?
अहिले पनि त्यही हो, 50 55 त्यसै हजुर।
50-55 दिनुभएको छ होलसेलमा। फुटकरमा त अब उता व्यापारीले बेचिहाल्छन् होइन?
बेचिरहेको छु नि, यत्रो यत्रो
ए यता पनि फलिएको छ? ए यता राम्रो फलेको रहेछ है यहाँनिर। ए हो है, यो काँक्रा चाहिँ राम्रो खालको रहेछ।
भएन।
यो चाहिँ काँक्रा चाहिँ राम्रो फलाउनु भएको रहेछ।
यो
यो चाइनिज भाजी त यस्तो खालको टेस्ट कस्तो हुन्छ त, यसो चाखौँ न त।
अलिअलि उ त हुन्छ, तर खाने मान्छेले सिकाएर त मैले खेती गरेको हजुर।
यो त मुला खास त होइन। ल साथीहरू हेर्नुहोस्, गर्मी बढी भएर अनि यस्तो भएर सुकिसक्यो खुर्सानी।
लेखमा भिरालोमा हुने चिज रहेछ यो, हामीले खेतमा अलि भएन।
हजुर। ए ए हो, पानी करस हुने हुनु पऱ्यो।
पानीको
अब हामीलाई कहाँ के देखाउनुहुन्छ बुवा?
अब तल त्यो तल गयो भने टमाटर
तलतिर चाहिँ के के फलाउनु भएको छ हेरौँ है। यो करेला पनि फलिएको छ बुवा। ल करेला हेरौँ त कस्तो फलिएको छ। करेला बोट त राम्रो रहेछ। फलिया रहेछ, फलिया रहेछ, ठुलो फलिया रहेछ। ओहो हो हो, गजब फलिया रहेछ। यो साइडमा पनि राम्रो राम्रो फल्दै रहेछ होइन, फलिया रहेछ।
राम्रो छ। हजुर, फल्दैछ, कोही सानो
यहाँ साइडमा पनि रहेछ, यहाँ रहेछ, यहाँ यस्तो राम्रो फलिया छ साथीहरू हेर्नु त। ओहो हो हो, ठाउँ ठाउँमा यस्तो फलिया छ देख्न सक्नुहुन्छ। एकदम राम्रो फलिया छ करेला। यो करेला हाइब्रिड नै हो बुवा?
आइरहेको
ए
लोकल रोपेको थियो भर्खर एक दुईवटा बोटा, त्यो सानो हुन्छ।
हजुर, लोकल सानो हुन्छ, यो हाइब्रिड ठुलो हुन्छ है। ए यो बोडी पनि हजुरकै हो?
हजुर,
ए बोडी चाहिँ यता राम्रो फलिया रहेछ बरु। यता के लोकल काँक्रा हो के यो?
यो पनि त्यही जस्तो त्यही जातको हो।
त्यही माथिकै हो?
हजुर, त्यही हो।
यो किन सेतो के रोग लागे हो के भयो?
सेतो रोग लाग्यो, अब बड्डो नि भइसक्यो, अब जानिसक्यो यो।
ए यो पहिले नै बिक्री गरिसक्नु भएको?
बिक्री गरिसक्यो, बाँझो फालेको छ नि, त्यस्तो फालेको छैन होइन।
ए ए
त्यही एकदम सक्थ्यो, अहिले बड्डो भयो।
यो पहिलो लटमा चाहिँ कति क्विन्टल जति निकाल्नु भयो काँक्रा?
काँक्रो यो टर्मिनलमा निक्ल्यो होला 3 क्विन्टल जति।
हजुर हजुर। ए 3 क्विन्टल होइन? अनि त ठिकै हुँदो रहेछ त होइन? मूल्य चाहिँ त्यही 40-50को रेसियोमा बेच्नुभयो?
40-50ले बेच्यो।
ए ठिक छ, ठिक छ।
त्यो बड्डो भयो।
हो, लगभग लगभग अन्तिम अन्तिम चरणमा रहेछ। यो सानो सानो खालको साइजको रहेछ नि, अब अन्तिम भइगयो रहेछ।
अन्तिम भइहाल्छ अब यसमा। त्यही टमाटर ल्याएर यहीँ काँक्रो बोट फाल्ने।
ए त्यो माथिको बिउ छ नि टमाटरको, त्यो बिउ नै यहाँ सार्ने हो।
हजुर, त्यही ल्याएर
ए तल टमाटर त होइन,
हो, त्यो पनि
टमाटर पनि हजुरकै हो?
बोडी टमाटर
अनि यो बन्दाकोपी पनि तपाईँकै हो?
हाम्रै हो
ए
यो सबमा।
बन्दाकोपी त यो बिक्री हुँदैन?
अहिले लग्दैन, बिक्री भएन, कति त बिक्री भयो, झन् त अहिले त झन् सस्तो भयो, लग्दैन कसै।
ए बन्दाकोपी, सिमी पनि हजुरकै हो तलतिरको? टनेलको त होइन?
तल्लो टर्मिनलको होइन यो भरि टमाटर।
ए।
यो टमाटर अनि यो सिमी,
यो सिमी भर्खर भर्खर बोटो छोडेको छ।
सिमी चाहिँ भर्खर फुल्न थालेको रहेछ है।
हजुर, पाले पाले गराएपछि वहाँ निस्किसक्यो, यहाँ फल्न लाग्यो।
यस हो। ए
अब अन्त भर्खर माथि फलाउनु भर्खर रोपेको छ चाडमा आएर।
ए भर्खर रोप्दै हुनुहुन्छ। यता टमाटर टिपेर राख्नु भएको रहेछ क्या हो?
यो टमाटर टिपेर राख्यो छाम्या।
यो हावाले फाल्यो बुवा टनेल त्रिपाल फाल्दैछ होइन?
हजुर, तिरपाल फालिदियो त्यो।
यो कति वर्ष भयो यो पुरानो भयो कि
एउटा त भयो 9 वर्ष कति भयो माथि पत्थरको बिचको।
माथिको?
यो त पहिले पछाडिको हो, पहिले 2 वर्ष भयो यो बनाएको। यो 9 वर्ष भइसक्यो।
ए त्यो माथिको जो देखिन्छ त्यो 9 वर्ष भइसक्यो। ए
यो भरि भर्खरको हो। यो पनि फालिदियो, त्यो पनि फालिदियो। अरू त्यो माथि छ नि काँक्राको, त्यो पनि फालेको भयो, त्यो पनि सबै फालिदियो।
हजुर।
त्यो पनि तिनवटा टनल फालिदियो।
ए अनि एउटा टनेलको एउटा त्रिपाललाई कति मूल्य पर्दैछ बुवा?
खै दुईवटा लाई गरिकन कति 14,000 जति पऱ्यो।
एउटालाई?
हजुर, दुईवटा तिरपाललाई अनुदानबाट ल्याएको।
ए दुईवटा त्रिपाललाई? ए त्यो 50% अनुदान त होला।
50%।
यो कहाँबाट अनुदान लिनुभयो?
जिल्ला कृषि विकास।
जिल्ला कृषि विकास कार्यालयबाट।
हजुर
योभन्दा पहिले चाहिँ पनि अनुदान प्राप्त गर्नुभएको थियो?
हजुर, अहिले म 63 वर्ष भइहाल्यो।
कति वर्षको हुनुभयो? 63 वर्षको उमेरमा 12 रोपनी जग्गामा तरकारी खेती गरिराख्नु भएको छ।
हजुर,
अनि कहिलेकाहीँ चाहिँ अब बुढेसकालमा यो अलिकति गाह्रो भयो, दुःख भयो भन्ने लाग्दैन?
अन्त त लान त लाग्छ, तर पछाडि अलिक गर्नु त अब भन
बन्दकोपी चाहिँ अहिले कति रुपियाँ केजी दिनुभएको छ?
10 रुपियाँ किलो जान्छ।
10 रुपियाँ केजी होइन?
हजुर,
अनि यो काँक्रा थियो, काँक्रा 40-50 रुपियाँ केजी बेचे भन्नुभयो। टमाटर कति रुपियाँ केजी छ अहिले?
टमाटर अहिले भने 50 रुपियाँ केजी छ। हजुर, हिजो आज
ए अनि यहाँनिर राखे यो बिउ जस्तो देखिन्छ, के को बिज हो यो?
यो तिर्मिलो अचार खान।
त्रिमिलो अचारको लागि?
हजुर,
ए अचारको लागि राम्रो हुन्छ है। यो कहाँ रोप्नलाई तयार गर्नुभएको छ?
यो माथि बारीमा रोप्नलाई, पाखो बारीमा।
पाखो बारीमा? ए त्रिमिलो चाहिँ राम्रो रहेछ।
हजुर, यो सब रोप्ने माथि अचार खानलाई भाँगो सट्टा
ठिक छ ठिक छ। हजुर, भाँगो जस्तो मिठो हुन्छ है नि यो पनि।
भाँगोभन्दा यो मिठो
ए ल साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि तारा कृषि फर्म त्रिवेणी गाउँपालिका 6 नम्बर वडा, यो सल्याखाेलाको सेरोफेरोको दृश्य हो साथीहरू।
एउटा सही।
63 वर्षको उमेरमा पनि रत्नबहादुर रेउले बुवाले यो 12 रोपनी जमिनमा खेती गर्नुभएको छ। पाखो र खेत जम्मा जमिन झन्डै झन्डै 40-42 रोपनी जमिन छ उहाँको, त्यसमा खेती गर्नुभएको छ। यो ब्याकग्राउन्डमा देखिएको उहाँको निवास हो। यहाँ बन्दाकोपीहरू छ, त्यस्तै टनेलहरू छ, त्यस्तै गरेर यहाँ चाहिँ सिमी मकैहरू बोडीहरू छ होइन। यहाँ चाहिँ टनेलहरूलाई भत्काएको छ, हावाले क्षति पनि पुर्याएको छ उहाँले। अब यो क्षति पुर्याएकोमा चाहिँ अन्य सङ्घ संस्थाहरूबाट सहयोग पनि प्राप्त गरेको कुरा पनि यहाँ चाहिँ बताउनु भएको छ। काम गर्ने मान्छे खासै बोल्न सकिँदैन, जानिँदैन, न काम नगर्ने मान्छे धेरै बोल्छन्, धेरै काम गर्दैन भन्ने कुरा पनि ज्वलन्त उदाहरण हुनुहुन्छ। ठिक छ, शुभकामना छ। वृद्ध अवस्थामा पनि ठुलो परिवार हुनुहुन्छ, ठुलो परिवार भएर पनि यो काम सम्भव भयो होला, गर्न सक्नुभयो होला जस्तो लाग्छ। तर सानो परिवारमा त गाह्रो नै हुन्थ्यो होला होइन।
हजुर
ठिक छ, जे होस् एउटा मिहिनेत गर्नुभएको छ, दुःख गर्नुभएको छ होइन। सङ्घर्ष नै जीवन हो। भयो अझ यहाँसँग भलाकुसारी गर्ने, अब यहाँको बाल्यकालका कुराहरू, यहाँको जिन्दगीको कुराहरू त गर्न बाँकी नै छ। तर पनि मोटामोटी आज हामीले एउटा झलकको रूपमा यो बटुवामा, एउटा बटुवा हाम्रो च्यानल छ बुवा, त्यसमा चाहिँ हामीले यो भिडियो राख्छौँ।
हजुर, पर्दैन।
राख्दा फरक पर्दैन नि। अब हामीले चाहिँ विशेष गरेर यो किन राख्न खोजेको भने तपाईँको छोरा विदेश जानुभएको छ, उहाँहरूले पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ बुवाले निरन्तर काम गरिराख्नु भएको रहेछ होइन, कृषि कर्म गरिराख्नु भएको छ, हामीले यहाँ गरिरहेका छौँ भन्ने अनुभूति गर्नुहोला भनेर पनि यो भिडियो बनाइएको छ। र पक्कै पनि हजुर जस्तो व्यक्तित्वहरूबाट नयाँ युवा पिँढीहरूले पनि केही न केही नयाँ कुराहरू सिक्नुहुनेछ।
सिक्नु।
के भन्न चाहनुहुन्छ देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैलाई धन्यवाद। राम्रो सबैलाई शुभकामना गर्न चाहन्छु।
हजुर
सबैले यस्तै काम गरेर गर्न सिक्नुहोला अनि सबैले भन्ने त्यही चाहन्छु।
हजुर
सबैले सिक्नु पऱ्यो। हामी बड्डा हुन लाग्यौँ। सब देशभरिका दाइ भाइ दिदी बहिनीहरूले आफ्नै देशमा आफ्नै ठाउँमा आफ्नैमा पसिना गराएर गराउनु हुन्छ भन्ने मलाई आशामा चाहन्छु।
हजुर हजुर हजुर। आफ्नै देशमा पसिना बगाउनु पऱ्यो, विदेशमा बगाउने पसिना भन्न चाहनुहुन्छ।
चाहन्छु। हजुर।
हजुर, 63 वर्षको उमेरमा पनि यत्रो खालको जोस जाँगर छ। पक्कै पनि हामी जस्ता युवाहरूको प्रेरणाको स्रोत हुनुहुन्छ भन्ने कुरा नै ज्वलन्त उदाहरण हुनुहुन्छ। रत्नबहादुर रेउले त्रिवेणी गाउँपालिका 6, साबिक चाहिँ 4 नम्बरमा बस्नुहुन्थ्यो भने अहिले 6 नम्बरमा बस्नुहुन्छ। 4 6 दुवै ठाउँमा बस्नुहुँदो रहेछ। व्यस्त समयको बिचमा बटुवामा आएर आफ्नो कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी बसाइहरूमा फेरि पनि हामीले अर्को भिडियोमा भेट गर्नेछौँ। धन्यवाद, नमस्कार।